यति हुन्छ भन्ने मात्रै हो, मलाई निन्द्रै लाग्दैन।
नरुनुहोस् नरुनुहोस्।
झलझल त्यो कुकुरहरूको अनुहार देखिरहेको छु, कहाँ के खाइरह होला, अर्काको टोलमा अरूले टोकिरह हो कि बाँचेको छ के भयो नै थाहा छैन। त्यति थाहा पाए मात्रै हुन्छ, मलाई झगडा गर्नु छैन बहिनी। त्यो तल आएर पुलिसले कति उहाँहरूलाई बोलाउँदाखेरि पनि उहाँहरू आउनु भएन। अनि सन्डेको दिनमा हामीलाई उहाँहरूले सिडिओ कार्यालयमा गएर उल्टो हामीलाई केस लगाएको छ होइन। मेरो झगडा गर्ने, केस लाउने, उनीहरूलाई थुन्ने मेरो इन्टेन्सन छैन बहिनी, अहिलेसम्म छैन। मलाई मेरो कुकुर फिर्ता गरिदियो, त्यति मात्रै हो। मेरो बच्चा त्यहाँ टोलको बच्चाहरूले अहिले पनि म अहिले घरमा जान साथ आन्टी कुकुर आउने भयो भन्छ।
होइन। अब बिचरा अस्ति म गएको एउटा कुकुर थियो, ती हामी बोल्दा बोल्दा कस्तो पुच्छर हल्लाएर खुसी भएर टोक्ने सिचुएसन जहिले पनि के भने उनीहरूलाई अलिकति प्रब्लम भयो, नटोक्यो भने टोक्यो भन्यो, रेबिज लायो भन्यो, मारिदियो। कति सजिलो समाज भएको के, अति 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 ह्युम्यानिटी भन्ने नै छैन, मानवता नै गइसक्यो अब मान्छे।
रागिनीले मेरो भिडियो चाहिँ समातेर डिलिट गरिदियो, रिसाइकल बिनबाट पनि डिलिट गरिरहेछ भने। त्यसपछि त मेरो नम भयो मेरो शरीरहरू सबै होइन। अब यतिसम्म गर्यो होइन, फोटो पनि खिचेको छु त्यसो
अहिले यसरी बुझ्नु पर्यो, तपाईँले खाना खुवाइराख्नु भएको डगहरूलाई चाहिँ त्यहाँको कम्युनिटीको व्यक्तिहरूले उठाएर गायब गरिदिनु भयो, त्यही खोज्ने प्रयासमा चाहिँ तपाईँहरूको टिम अहिले हुनुहुन्छ।
हुनुहुन्छ। हजुर हजुर, त्यो सही कुरा गर्नुभयो। अनि त्यसपछि त्यो फाइन्ड आउट गर्नुभयो त्यो आफ्नो बेलुकाको पार्ट। तर त्यो भिडियो खिचेपछि पनि मैले भाइरल गरेन, सिधै म तल पुलिस बिटमा गएँ, त्यहाँ दोङ सरलाई होइन सही साहबलाई गएर यस्तो यस्तो गरिरहेछ, एआइजीको र ए कम्युनिटीहरूको नै सहमतिमा चाहिँ यो कसले भनेको कसले भनेको भने यस नभनिकन त्यसपछि हल्ला खल्ला चल्यो कि त्यहाँ, भने कि बाहिरको मान्छेले अब थाहा पायो भन्ने कुरा। आन्दोलन भइरहेछ यस्तो त्यतिखेर त। अनि त्यस्तो अँधेरोको मतलब 4-5 बजेतिर त कहाँ लगेर यिनीहरूले 5-6 जना मान्छे त्यत्रो 300 रोपनीको जमातमा मैले उहाँ यस्तो 5-6 जना मात्रै बोलाउँदैन थियो होला। मेरो झगडा गर्ने इन्टेन्सन छँदै छैन, कहाँ लानुभएको भनेर त छैन छैन अनि त्यसपछि त छैन लगेको छैन लगेको छैन भने भर्खरै त मैले भिडियो पनि खिचेको छु। झगडा गर्ने इन्टेन्सनली त्यो वर्डहरू त निस्किहाल्छ होइन।
भइहाल्छ भइहाल्छ।
अनि त्यसपछि मैले चाहिँ के भने नि उहाँलाई, अब यता हातापाई पनि भयो, यहाँ उहाँको यता यता स्क्र्याचहरू, आँखामा पनि रातो रातो के के, अब त्यस्तै त हो नि होइन। त्यो पनि अब भनौँ यो पनि अब नेचुरली हुन्छ यो यत्रो ग्याङमा त होइन, भनौँ त्यो पनि हामी छोडिदिन्छौँ, त्यसलाई पनि सिरियस नलिएला। अनि त्यसपछि हामी अब यो जाउँ है, यहाँ झगडा भइरहेको छ भनेर उहाँहरूलाई लिएर हामी तल पुलिस बिटका आएँ।
तपाईँहरूले अहिले प्रहरीलाई चाहिँ इन्फर्म गर्नुभएछ कि गर्नुभएको छैन?
पहिल्यैदेखि गरिरहेको छ, सुरुदेखि म कानुनी विधिमै गइरहेको छु हजुर।
के भन्नुहुन्छ त प्रहरीले अहिले तपाईँहरूलाई?
जहाँ पनि जुनै ठाउँमा गए पनि म कुकुरलाई खुवाउने, त्यहाँ चाहिँ 2 वर्ष भयो। त्यो म आउनुभन्दा पनि अगाडिदेखि नै त्यहीँको आवाज भएर पनि बन्द भएर बस्छ। तिनीहरूको म बारेमा के पनि भन्न चाहन्न नानी, म मेरो कुकुर फिर्ता होस् त्यति चाहन्छु। मेरो कुकुर फिर्ता गरिदिएन, त्यति हो, मलाई चाहिँदैन अरू के पनि।
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन। पक्कै पनि डगहरू आउँछन्, तपाईँले यतिका धेरै माया गरेर उहाँहरूलाई खाना
अहिले पनि मार्यो होला भन्छ सबैजनाले, मारिसक्यो, बाँचेको भए त आइहाल्छ नि, कुकुर फर्किन्छ भन्छ। मेरो मनले मान्दैन कुकुर फर्किन्छ जस्तो फिल भइरहेको छ, तर यत्रो दिन त लाग्दैन जस्तो पनि फिल हुन्छ है। उनीहरूलाई मनै पर्दैन, मुखै नहेर्ने रे। अब यो सरकारले पनि यस्तो हो, अब उनीहरू पनि प्रेसरमा आएको हो कि होइन, मेजोरिटी सायद कुकुर प्रेमी कम छ अनि मन नपराउने बढी हो कि, त्यो बारे एक्ज्याक्ट एनालाइज गर्न मैले अहिलेसम्म गरेको छुइनँ। यो त मेरो अहिले परिआएको स्थिति भएर मात्रै हो सबैसँग, तर रिजन के हो त त्यसबारे त तपाईँहरू नै फाइन्ड आउट गर्नु होला होइन। तर
भनेपछि त्यो कम्युनिटीमा तपाईँले खाना खुवाएको पनि उहाँहरूलाई रिस रहेछ।
एकदमै होला सायद एकदमै, तर सबैजना ए कोहीले चाहिँ यसो भन्छ, कुकुरहरू वरपर आएर बसिरहेको हुन्छ, बाहिर गर्छु सबैजना, त्यो हो।
ओके, अन्तिममा केही छ भन्नुपर्ने तपाईँले?
मेरो कुकुर फिर्ता गरिदिनु, मेरो बच्चाहरू फिर्ता गरिदिनु, त्यति हो। मलाई कसैलाई केही भन्नु छैन, केही पनि छैन मेरो।
उहाँ दिजूले के भन्छ, बुढाबुढी कुकुर थियो, बच्चा टुकु टुकु हिँड्नु जाने, इमेजिन गर्नु त, त्यो बाटोमा छोड्नु भनेको के भयो होला तिनीहरूको के भयो होला सोच्नु त। हामी जस्तो मान्छेलाई जहिले पनि पुस गरेर पछाडि फाट्यो, किन किन जहिले पनि हामी सरकारमा जान्छौँ, पुलिसमा जान्छौँ, उ गरेछ, हामीले हातापात गरेका छैनन्, उहाँहरूले नै पुस गरेर आउनु चाहिँ हामीले पनि त कानुनी हिसाबमा हामीलाई पनि थाहा छ नि त, केटी मान्छेलाई त्यसरी टच गर्ने हो त? हामी त उनीहरूको लागि भोइस भने हामी गएन भने भोलिको दिनमा को जान्छ त? भएन भएर त एउटा मानवता भन्ने देखाउनु, ह्युम्यानिटी भनेको के हो त?
हो, हो, हो,
मान्छेलाई मात्रै बाँच्ने संसार हो यो, पशुलाई बाँच्ने संसार छैन। अत्याचार गरेको देख्यो लकडाउनमा त मैले फिड गराउँदा पशुपतिमा यति धेरै मान्छे जलाएको छ कि बयान गरेर साध्यै छैन।
हो।
यत्रो भगवान्ले घसघसाउँदा पनि संसारमा सबै कुरा त्यागेर त एउटा बाटाको कुकुरलाई अप्नाएको छु मैले, एनिमललाई माया गरेको छु नि, मैले त पाप त गरेको होइन नि। भोलिको जस्तो हामीहरू जस्तो मान्छे नभए भने कसले बोल्ने त यिनीहरूको लागि? केही नै रहेनछ क्या। त्यही भएर म त कहिले भगवान्लाई भने कुनै कुकुर मऱ्यो भने पनि आजकल त मलाई केही लाग्दैन, किनभने मैले उनीहरूको दुःख देख्नुभन्दा त मरेकै ठिक छ त बिचराहरूलाई। यति साह्रो ह्युम्यानिटी नै नभएको मान्छेहरू क्या, कस्तो कस्तो वर्ड बोल्नु भएको थियो, कानमा गुन्जेको केटा मान्छेहरू मुखमा आएको।
तपाईँको थोरै परिचय।
मेरो नाम निशा थिङ लामा हो। म अहिले कुनै पनि पोस्टमा छुइनँ, रिटायर लाइफ हो अनि सिङ्गल छु, ग्रिन हिल सिटीमा बस्छु।
ओके। जस्तो तपाईँले आज हामीलाई फोन गरेर बोलाउनु भयो होइन, अब तपाईँले डगहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ होइन, तपाईँले खाना खुवाइराख्नु भएको छ।
अनि अब मैले माया गरे हो होइन, त्यो त भगवान् नै जानुन् होइन, तर घरमा आएको स्ट्रिट डगहरू घरमा खान सक्दिनँ म उनीहरूलाई यसो हेरेर बस्दाखेरि भोकै होला केही दिउँ त्यस्तो हुन्छ, अनि त्यही भएर दिन्छु, पकाएर दिन्छु।
हजुर। अहँ, उहुँ,
अनि एक एक छाक दियोस्, उसलाई पेट भर्दा मलाई आफूलाई पेट भरे फिल हुन्छ।
उहुँ,
त्यही भएर मेरो आफ्नो इन्कम सोर्समा जति मैले भ्याउँछु मेरो बजेटले, अनि त्यहाँ आएको कुकुरहरूलाई भोकै पठाउँदिनँ। अब त्यो धर्म हो अधर्म हो त्यो भगवान्ले इभ्यालुएसन गर्ने कुरा हो, तर त्यो मैले गर्छु। त्यो पनि कानुनमा त्यो चिज गर्नु हुँदैन भनेको भए मैले अलिकति गर्दैन थियो होला, तर त्यो कानुनै छैन भने म उनीहरूलाई पेट भरिदिन्छु।
उहुँ, उहुँ,
बिरालोलाई, कुकुरलाई, माथि काग आउँछ, कागलाई यस्तो लाम्टा लिम्टीहरू अलिअलि राख्छु, अनि परेवा र भँगेरालाई गहुँ र चामलहरू दिन्छु, अनि त्यसमै आनन्दित छु म।
उहुँ, उहुँ। ओके, अहिले चाहिँ के भएको हो ठ्याक्कै भनिदिनुहोस् न।
अहिले चाहिँ यस्तो भएको, म ग्रिन हिल सिटी 300 रोपनी जग्गाको कोलोनी हो त्यो।
उहुँ,
त्यसमा 800वटा घर छ, कति त यिनीहरूको बिक्री पनि भएको छैन, कति वाङवाङती छन्। अनि त्यसमा कति छ भने कुकुर कति छ त्यो एक्ज्याक्टली मलाई थाहा छैन।
उहुँ,
मेरो घरमा चाहिँ यसै 7-8वटा छ होइन, घर वरपर आउँछन्।
उहुँ।
अनि अब अरू अरू ठाउँमा पनि आउँछ। म यसो डुलिराख्दाखेरि ग्रिन हिल सिटीको टेरिटोरीहरू चाहिँ ओपन ओपनै छ, बाहिरबाट पनि आउँछन्, त्यहाँ आउने फेरि बाहिर जाने, उनीहरूको ओपनै छ जताततै होइन, त्यस्तो छ।
ओके।
अनि त्यहाँनिर चाहिँ 200को लाइन, 200को लाइनमा म चाहिँ 500को लाइनमा बस्छु, मेरो घर नम्बर 540 हो होइन।
उहुँ,
200 लाइनमा चाहिँ त्यो एकदमै दक्षिणपट्टि पर्छ, म एकदमै उत्तरपट्टि पर्छु कर्नरमा।
उहुँ,
त्यहाँ दक्षिणपट्टि एउटा कुकुरले अब एउटा यस्तै घर घरमा हाउस किपर भनौँ न, उहाँलाई टोकेछ।
अहँ,
त्यो मलाई आइडिया भएन कसले टोक्यो, के भयो, त्यो न टोक्ने कुकुर देखाएको छु न टोकिएको मान्छे देखाएको छु है, टोकिएछ।
अहँ, उहुँ,
त्यसपछि टोक्यो भनेर सुनेको थिएँ होइन, आज यस्तो यस्तो भयो भनेर। म माथि बाहिर पनि कुकुरहरूलाई खुवाउनु जान्छु कि, त्यो ढोकाबाट बाहिर जाँदाखेरि गार्डले पनि भने आज एकदम यस्तो गर्यो एउटा स्टाफलाई होइन, स्टाफ भनौँ घरको स्टाफ होइन, त्यहाँ कोलोनीको स्टाफ होइन, उसलाई चाहिँ टोक्यो भनेर सुनेको थिएँ।
अहँ,
अनि त्यो सुनेको थियो थर्सडेको दिनमा। अनि फ्राइडेको दिनमा चाहिँ अल अफ अ सडन म घरमै थिएँ। अनि त्यसपछि एकदमै हल्ला खल्ला भयो है। अब हल्ला खल्ला त बच्चाहरू बाहिर खेलिरहेको थियो, एक्जाम सिद्धिएको फाइनल एक्जाम, उनीहरू खेलिरहेको थियो।
उहुँ,
पछि हेर्दा त कुकुरहरू उठाइरहेको रहेछ होइन। अनि बच्चाहरू कतिजना पनि आत्तिएर यसलाई बचाऊ उसलाई बचाऊ, बच्चाहरूले त माया गर्छ कुकुरहरूलाई होइन, आफूले खाएको नि बिस्किटहरू कहिले बाँडिरहेको देख्छु कि होइन, सबै खेल्ने अब त्यो बच्चाहरू।
उहुँ,
अनि उनीहरूले 2-3वटा बचायो। अब म एकजना त्यहाँनिर यति कोलोनीको धेरै मान्छे थियो, त्यो क्याचरहरू थियो, अनि दुईजना सिक्युरिटी गार्ड पनि मैले देखेँ, ऊ सिभिल ड्रेसमा कुकुरहरू समातिरहेको थियो।
अनि त्यहाँ अब कोलोनीको अध्यक्ष त्यो को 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 रश्मि भन्ने केटीहरू, अब मलाई एक्ज्याक्ट नाम थाहा छैन, मलाई त कन्सर्नै नभएको मान्छे कतिसँग त म बोल्दै बोल्दैन, मेरो आफ्नै दुनियाँमा म आफू पनि खाने अरूलाई पनि गरेर बसेको थिएँ। अनि ओहो यस्तो गरिरहेछ भनेर भनेर डरले मैले कतिजनालाई चाहिँ बोलाएँ। त्यो रागिनी भन्ने केटी छ त्यहाँ कोलोनीमा, उसले पनि खाना खुवाउँछ। अनि रागिनी एकचोटि बुझिदेऊ होइन, अनि उसलाई भन म फिजिकली अलिकति त्यति छैन, मेरो अपरेसन पनि भएर म धेरै दौडिन या उ गर्न सक्दिनँ, त्यो भएर ऊ रागिनीलाई भिडियो खिच, म एकचोटि हामी एकचोटि भन सल्लाह पनि गर भन्दाखेरि उसको भिडियो तुरुन्तै आयो रागिनी, उसको भिडियो चाहिँ खोसियो भनेर मेरो घर अगाडि आउँदाखेरि चाहिँ उसको भिडियो मैले ठ्याक्क देखेँ, उनीहरूले सबै समातिरहेको थियो। अनि रागिनी भित्र आऊ, अब मैले चाहिँ यिनीहरूसँग फाइट गर्न सक्दैन यत्रो मेजोरिटीसँग, म अर्को वेमा अरू संस्थाहरूलाई जति सक्दो, म त संस्था चिने पनि छुइनँ, तर रिलेटेड मान्छेहरू चाहिँ थाहा छ क्या, उनीहरूसँग टच भएको मान्छे, उनीहरूलाई चाहिँ मैले फोन गर्न थालेँ होइन। अनि पछि भिडियो खिच भन्यो, रागिनीले मेरो भिडियो चाहिँ समातेर डिलिट गरिदियो, रिसाइकल बिनबाट पनि डिलिट गरिरहेको छ भने। त्यसपछि त मेरो नम भयो मेरो शरीरहरू सबै होइन, अब यतिसम्म गऱ्यो होइन, के गर्ने। अनि मैले घरको फ्यामिलीहरूसँग, अब म त त्यति टच छैन, एउटा सानी बच्ची छ होइन बहिनी, उसलाई हिँड्न स्कुटरमा हिँड त एकचोटि कतै भेट्छ कि भनेर भन्दाखेरि पर अर्को छुटेको कुकुरहरू पनि मेरो अगाडि त सबै गऱ्यो, तिनवटा कुकुर चाहिँ बचायो, दुईवटा कुकुर चाहिँ बचायो कि बच्चाले होइन, पर अरू कुकुर पनि छुटेको फेरि समातिरहेको थियो। त्यो ठ्याक्क मैले 11 सेकेन्डको भिडियो छ, म हजुरलाई पठाउँछु। त्यो 11 सेकेन्डको भिडियोमा चाहिँ मैले हेर्नुहोस् यो ग्रिन सिटीमा यसरी कुकुरहरू समातेर कहाँ लान हो मलाई थाहा छैन, यो चाहिँ अब सबैजना मिलेर गाउँले मिलेर लिएर गइरहेछ भनेर। अनि त्यो गाडीको फोटो पनि खिचेको छु। त्यसो
अहिले यसरी बुझ्नु पर्यो, तपाईँले खाना खुवाइराख्नु भएको डगहरूलाई चाहिँ त्यहाँको कम्युनिटीको व्यक्तिहरूले उठाएर गायब गरिदिनु भयो, त्यही खोज्ने प्रयासमा चाहिँ तपाईँहरूको टिम अहिले हुनुहुन्छ।
हुनुहुन्छ, हजुर हजुर, त्यो सही कुरा गर्नुभयो। अनि त्यसपछि हामीले अब म त खास भिडियो भाइरल गर्न पनि मैले गरेँ होइन, खासै अब यसरी चाहिँ लगिरहेछ भनेर एउटा सर्टेन मान्छेहरूसँग गरेको। मलाई त्यो भिडियो संस्थाहरूमा यति छिटो पुग्छ भनेर मैले सोचे पनि थिएन। संस्थाहरूले मलाई फोन गर्नुभयो अनि कहाँ लगेको छ, उहाँले एकदमै ऱ्यापिडली त्यो फाइन्ड आउट गर्नुभयो, त्यो आफ्नो बेलुकाको पार्ट। तर त्यो भिडियो खिचेपछि पनि मैले भाइरल गरेन, सिधै म तल पुलिस बिटमा गएँ, त्यहाँ दोङ सरलाई होइन सही साहबलाई गएर यस्तो यस्तो गरिरहेछ, के गरेको हो भने, अनि बुझेर आऊ त गेटमा सिक्युरिटी गार्डहरूसँग भनेर भन्यो कि दुईजना पुलिसहरू गएर अनि के भएको भन्दा त एआइजीको र ए कम्युनिटीहरूको नै सहमतिमा चाहिँ यो कुकुरहरू उठाएको भने। अनि त्यसपछि उहाँले फेरि फर्केर अनि उहाँ सही साहबले चाहिँ फोन गर्नुभयो, मलाई त त्यहाँ कोलोनीको चेयरम्यानको नम्बर छँदैछ नि, म सोधिहाल्छु नि भन्नु, कुल भएर भन्नुभयो। म नि कुलै थिएँ खास भनौँ भने। अनि त्यसपछि उहाँले मलाई फोन गरेर, ए सर हजुरहरूले कोलोनीमा कुकुरहरू उठाउनु भयो अरे, के गर्न उठाउनु भएको भन्नुभयो उहाँले होइन। भने त कसले भनेको कसले भनेको भने यस नभनिकन त्यसपछि हल्ला खल्ला चढ्यो कि त्यहाँ, भने कि बाहिरको मान्छेले अब थाहा पायो भन्ने कुरा। त्यसबाट पनि मलाई अलिकति डाउट भयो, यिनीहरूले यो अर्कै गर्नलाई कुकुर उठाएको भन्ने मलाई चाहिँ शङ्का भयो। त्यसपछि अनि होइन उहाँ त्यो चेयरम्यानले भ्याक्सिन दिनलाई लगेको, भ्याक्सिन दिएपछि फिर्ता पठाउने, त्यो पनि आन्दोलनको दिनमा है, आन्दोलन भइरहेछ यस्तो त्यतिखेर त। अनि त्यस्तो अँधेरोको मतलब 4-5 बजेतिर त कहाँ लगेर यिनीहरूले भ्याक्सिन दिन ला होला, त्यो त उनीहरूै जानुन् होइन। अनि भ्याक्सिन दिन लगाएको भन्दाखेरि एकछिन त मन पनि शान्त भयो होइन, अब सबै कुकुरहरूलाई भ्याक्सिनै दिने भनेर मैले thank you भनेर नमस्ते गरेर आएँ। बेलुकासम्म पनि मन एकदम तडपिरह्यो है। अनि त्यसपछि एक दुईवटा संस्थासँग त कुरा गरेँ, बिहानसम्म कुरौँ कुकुर आउँछ कि भनेर, 11-12 बजीसम्म कुकुर छैन क्या, छैन।
छैन, खाना खुवाउने टाइमसम्म छैन, फर्केन। ओके।
अनि कुकुरै छैन, सुनसान भइसक्यो होइन। अनि त्यसपछि मैले फेरि संस्थाहरूसँग कुरा गरेँ, अनि उहीँ सबिना बहिनीले, एसपिसीको सबिना बहिनीले चाहिँ हामी शान्ति वार्ता गर्ने, म पनि भाइलेन्स चाहँदै चाहँदैन, म त्यहीँ बस्नुपर्छ, म झगडा गर्ने इन्टेन्सन त मेरो छँदै छैन। त्यसपछि उहाँ अध्यक्षज्यूको, कोलोनीको अध्यक्षज्यू महेश श्रेष्ठ, उहाँको मैले कति फोन नम्बरहरू खोजेँ, उहाँलाई कति मैले कल गरेँ, स्विच अफका स्विच अफ स्विच। त्यहाँसम्म अरू वरिष्ठ नागरिक जति पनि मेरो पुरानो पुरानो मान्छेहरू छ उनीहरूलाई पनि रिक्वेस्ट गरेँ। अनि घरमा गएर हेरिदिनु पनि भने, घरमा गएर पनि हेऱ्यो, उहाँ घरमा पनि हुनुहुन्न। त्यसपछि त होइन, पहिला एकचोटि फोन उठाएर अनि ए यो रागिनी र यो दुईजनाले पुलिसलाई खबर गरेर एकदम दिक्क गरेको छ दाइ, पछि कुरा गरेको छु भने फोन राखेपछि उसले त्यहाँदेखि स्विच अफ स्विच, मान्छे पनि छैन, ऊ पनि छैन। अब 12 बजीसम्म त केही न केही गर्यो होला भनेर मैले संस्थाको मेरो झगडा गर्ने इन्टेन्सन भयो भए 5जना केटी छ, एकजना विश्व भाइ छ है, 5जना मान्छे त्यत्रो 300 रोपनीको जमातमा मैले उहाँ यस्तो 5-6 जना मात्रै बोलाउँदैन थियो होला। मेरो झगडा गर्ने इन्टेन्सन छँदै छैन, कुरा गरेर के गर्यो कसो गर्यो किन अहिलेसम्म नफर्केको, राम्रै कुरा गर्न खोजेको हो। तर उहाँहरू आउनु भएर कुरा गरेर घरमा गएँ, म अध्यक्षज्यूको घरमा गएर घन्टी बजाएँ, उहाँको मिसेस आउनुभयो, ए घरमा छैन, मलाई मतलब छैन, बाल्कोनीबाट भन्नुभयो, मतलब छैन कहाँ हो के हो भनेर पठाउनु भयो। त्यसपछि अर्को त्यो साइडमा अर्को रश्मि भन्ने केटी पनि थियो, त्यो केटीलाई नि हजुर बोलाएँ, हजुरले हिजो कुकुर टिपिरहेको देखेँ, कहाँ लानुभएको भनेर त छैन छैन भने त्यसपछि त छैन लगेको छैन लगेको छैन भने भर्खरै त मैले भिडियो पनि खिचेको छु, मसँग प्रुफै छ, तपाईँ त्यही हुनुहुन्थ्यो कुकुरहरू उठाइरहेको, कसरी छैन भनेर भन्नुहुन्छ, झुटो नबोल्नु है, झन् ठुलो कुरा हुन्छ भन्दाखेरि त्यसपछि ग्याङअप भयो, यति मास आयो कि यति मास आयो। त्यसपछि त सबै अब हेर्नुहोस् इन्टेन्सनली नन इन्टेन्सनली त्यहाँ कसले के बोल्यो यस्तो यस्तो त भन्न मिल्दैन, कसैले खाते भन्ने कसैले उनीहरूलाई पनि अब बाहिरबाट आउने त खाते यस्तो टाइपको कुरा भयो, उहाँहरूले पनि यहाँ गरिदिन्छु यस्तो यस्तो धारा यहाँ त्यहाँ, अब एकदम शान्तिपूर्ण ढङ्गले वार्तालाप गरेको भए यति एक्सटेन्ड हुँदै हुँदैन थियो। तर अब यत्रो ग्याङ आएपछि त त्यहाँनिर एकले अर्कालाई झगडा गर्ने इन्टेन्सनली त्यो वर्डहरू त निस्किहाल्छ होइन।
भइहाल्छ भइहाल्छ।
अनि त्यसपछि मैले चाहिँ के भने नि उहाँलाई अब यता हातापाई पनि भयो, यहाँ उहाँको यता यता स्क्र्याचहरू, आँखामा पनि रातो रातो के के अब त्यस्तै त हो नि होइन। त्यो पनि अब भनौँ यो पनि अब नेचुरली हुन्छ यो यत्रो ग्याङमा त होइन, भनौँ त्यो पनि हामी छोडिदिन्छौँ, त्यसलाई पनि सिरियस नलिएला। अनि त्यसपछि हामी अब यो जाउँ है यहाँ झगडा भइरहेको छ भनेर उहाँहरूलाई लिएर हामी तल पुलिस बिटका आएँ।
तपाईँहरूले अहिले प्रहरीलाई चाहिँ इन्फर्म गर्नुभएछ कि गर्नुभएको छैन?
पहिल्यैदेखि गरेर छ, सुरुदेखि म कानुनी विधिमै गइरहेको छु हजुर।
के भन्नुहुन्छ त प्रहरीले अहिले तपाईँहरूलाई?
अहिले चाहिँ लास्टमा यहाँ चाहिँ आज बेलुका हाम्रो
पऱ्यो कि त्यही भएर म क्वेसन गरिरहेको
मैले चाहिँ मेरो पार्ट मात्रै मैले कन्ट्रिब्युट गरेको पार्टसम्म मात्रै भन्ने हो।
छु।
अनि त्यसपछि तल त्यही सेम डेको मात्रै कुरा हो नि त, स्याटरडेको त्यो उसमा। अनि स्याटरडेको दिनमा यसरी के अरे मैले सबैको छुट्टी हुन्छ, सबैजना घर घरमा हुन्छ भने पनि मैले 5-6 जना मात्रै ल्याएर वार्तालाप गराएको हो। तर यत्रो हङ्गामा भएपछि मैले सबैजना लिएर तल पुलिस बिटमा ल्याएँ।
अहिले कतिवटा डग गायब छ त्यो कम्युनिटीबाट तपाईँहरूको?
एक्ज्याक्ट त मेरो घरको 5जना अझै हरा छ, अब उता उता पनि सबै लगेका छन् त्यसमा, सबैजनाले यो पनि छैन ऊ पनि छैन भन्छ। एक्ज्याक्ट उठाउने मान्छेलाई इन्क्वायरी गर्दा 19वटा कुकुर उठाएको छ भनेको छ, त्यसमध्ये एकजना मेरो आएको छ। त्यो चाहिँ मेरो बाहिर बाहिर पनि घुम्ने भएर उसलाई आइडिया छ बाटो या के हो, त्यहीबाट म तुरुन्तै आएँ। धेरै त्यो भागेको
भनेपछि अहिले 18वटा डगहरू चाहिँ अहिले गायब छ।
तर त्यो एक्ज्याक्ट मलाई चाहिँ थाहा छैन, त्यो उठाउने मान्छेले चाहिँ 19वटा उठाएको छु भनेर भनेको छ क्या, त्यही भएर
तपाईँहरूले क्वेसन गर्नु भएन उठाउने मान्छेलाई कहाँ लैजानु भयो के गर्नुभयो भनेर तपाईँहरूले इन्क्वायरी गर्नु भएन?
गरेको रागिनीलाई। अनि त्यसपछि या यस्तो टोकेर यस्तो गरे रे भनेर एकदमै झगडा भयो के, झगडामा पर्न जानेन। त्यही भएर त पुलिसलाई पहिल्यै नै मैले इन्फर्म गरेर उसैको थ्रु चाहिँ सोध्न खोजेँ, म त्यहाँ झगडा गर्न खोजेन के।
भिडियोमा देखेको छ त्यहाँको कम्युनिटीहरूले उठाउनु भएको, तर उहाँहरूले चाहिँ एक्सेप्ट गर्नु भएको छैन।
गर्नु भएको छैन होइन, अब गर्नु भएको छ गर्नु भएको छैन, म अहिले त्यतिसम्म पनि उनीहरू वार्तालापमै आएको छैन त उनीहरूले एक्सेप्ट गरेको नगरेको मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन। तर अरूहरूले सोद्धाखेरि चाहिँ लिएको छैन भने पुलिसहरूले सोद्धाखेरि चाहिँ लिएको छैन, हामी उठाएको छ।
तपाईँले कति समयदेखि खाना खुवाइराख्नु भएको थियो डगहरूलाई?
म त जहाँ पनि हो है, त्यस्तै हो, मेरो बानी त्यस्तै हो, जहाँ पनि जुनै ठाउँमा गए पनि म कुकुरलाई खुवाउने। त्यहाँ चाहिँ 2 वर्ष भयो, त्यो म आउनुभन्दा पनि अगाडिदेखि नै त्यहीँको कुकुरहरू हो, त्यस्तो हो। यो
तपाईँलाई के लाग्छ अहिले ती डगहरू अब यत्रो दिन भइसकेको छ होइन, अहिलेसम्म तपाईँहरूले भेट्नु भएको छैन, के लाग्छ तपाईँलाई चाहिँ?
मेरो मनले मान्दैन मऱ्यो होला भन्ने होइन, आउँछ आउँछ हुन्छ, अहिलेसम्म किन आएन भन्ने मात्रै हो, अनि ल्याइदियो हुन्छ भन्ने मात्रै हो। मलाई निन्द्रै लाग्दैन।
नरुनुहोस्, नरुनुहोस्।
झलझल त्यो कुकुरहरूको अनुहार देखिरहेको छु, कहाँ के खाइरह होला, अर्काको टोलमा अरूले टोकिरह हो कि बाँचेको छ के भयो नै थाहा छैन। त्यति थाहा पाए मात्रै हुन्छ, मलाई झगडा गर्नु छैन बहिनी। त्यो तल आएर पुलिसले कति उहाँहरूलाई बोलाउँदाखेरि पनि उहाँहरू आउनु भएन। अनि सन्डेको दिनमा हामीलाई उहाँहरूले सिडिओ कार्यालयमा गएर उल्टो हामीलाई केस लगाएको छ होइन। मेरो झगडा गर्ने, केस लाउने, उनीहरूलाई थुन्ने मेरो इन्टेन्सन छैन बहिनी, अहिलेसम्म छैन। मलाई मेरो कुकुर फिर्ता गरिदियो त्यति मात्रै हो। मेरो बच्चा त्यहाँ टोलको बच्चाहरूले अहिले पनि म अहिले घरमा जान साथ आन्टी कुकुर आउने भयो भन्छ।
नरुनुहोस्, नरुनुहोस्। कस्तो तपाईँले खाना खुवाइरहेको चाहिँ त्यो कम्युनिटीको मान्छेलाई किन रिस के? तपाईँले आफ्नो सम्पत्ति खुवाइराख्नु भएको छ नि त होइन?
त्यही भने मैले कसैलाई पनि नराम्रो गरेको छुइनँ, मैले कानुनको विपरीत केही काम गरेको छुइनँ। अहिले पनि म उनीहरूलाई नराम्रो भन्दिनँ, किनभने उनीहरूले गरेर मलाई यो संसारको यति ठुलो फ्यामिली पाएँ मैले, त्यही गुणले पनि म उनीहरूलाई के अगाडि पनि मलाई के परेको छ, मलाई कस्तो भइरहेछ त्यो, म एक्लै छु त्यहाँ, मलाई सपोर्ट गर्ने कोही पनि छैन, र पनि म सबै कुरा बिर्सेर होइन, मेरो कुकुर आयो भने म के पनि गर्दिनँ कसैलाई पनि। मलाई उनीहरू आओस्, उनीहरूसँग झगडा गर्नु पनि छैन, मलाई के पनि छैन, मेरो कुकुर आओस् त्यति हो।
तपाईँले खाना खुवाइराख्नु भएको 18वटा कुकुर रिटर्न होस्, तपाईँ कसैसँग केही पनि
हो, म मात्रै होइन, त्यहाँ खुवाउने अरू पनि छ, फ्रन्टमा नआएको मात्रै हो बहिनी, डराएर होइन।
हो हो
म त एक्लै जिन्दगी हो होइन, मलाई डर सर छैन।
त्यहाँको अरू व्यक्तिहरू चाहिँ किन डराउने त्यहाँको कम्युनिटीसँग? तपाईँहरूले त आफ्नो सम्पत्ति खुवाइराख्नु भएको छ होइन, एनिमललाई माया गर्नुपर्छ भनेर तपाईँहरूले लागिराख्नु भएको छ।
उनीहरू अब त्यो कुरा हो, उनीहरू फ्रन्टमै आउँदैन त तपाईँले कसरी गर्ने? म उनीहरूको बारे म भन्न सक्दिनँ। म मेरो कुकुरहरू जो भोइसलेस एनिमल छ उसको आवाज बन्न मात्रै चाहन्छु। म जो आवाज भएर पनि बन्द भएर बस्छ तिनीहरूको म बारेमा के पनि भन्न चाहन्न नानी। म मेरो कुकुर फिर्ता होस् त्यति चाहन्छु, मेरो कुकुर फिर्ता गरिदिएन त्यति हो, मलाई चाहिँदैन अरू के पनि।
नरुनुहोस्, नरुनुहोस्, रुनु हुँदैन। पक्कै पनि डगहरू आउँछन्, तपाईँले यतिका धेरै माया गरेर उहाँहरूलाई खाना
अहिले पनि मार्यो होला भन्छ, सबैजनाले मारिसक्यो, बाँचेको भए त आइहाल्छ नि, कुकुर फर्किन्छ भन्छ। मेरो मनले मान्दैन कुकुर फर्किन्छ जस्तो फिल भइरहेको छ, तर यत्रो दिन त लाग्दैन जस्तो पनि फिल हुन्छ है। खै अब
एनिमलप्रति यतिका धेरै सद्भाव चाहिँ किन तपाईँलाई? हुन त सबैले माया गर्नुपर्छ, म पनि एकदमै धेरै डग लभर हो, म पनि माया गर्छु एनिमलहरूलाई जो बोल्न सक्दैन उनीहरूको आवाज बन्नुपर्छ।
त्यो नेचुरल हो। अब मेरो बच्चादेखि नै मेरो फ्यामिली नै त्यस्तो हो, मेरो होल फ्यामिलीमा केटीहरू यस्तै छ।
तर
कतिजना बाहिर भिजा लाएर, अमेरिकाको भिजाहरू लाएर पनि 6वटा कुकुर छ मेरो काकाको छोरीको, त्यो कुकुरलाई छोड्नुपर्छ भनेर उसले अमेरिकै गएन कि, घुम्न पनि जाउँ भन्दाखेरि पनि नमानेको, मान्दैन होइन, नै जाँदिनँ यो कुकुरहरूलाई कसले हेर्ने।
ओहो।
म पनि अहिले कति काम छ, मेरो घरमा एउटा सानो डग छ, त्यसलाई छोड्न नसकेर मैले के पनि नगरेर त्यत्तिकै त्यो म बाहिर गयो, म अब आउट अफ भ्याली गयो भने रोएर बस्छ। म अलि फिजिकली ऊ नभएर बोकेर हिँड्न पनि सक्दिनँ, पहिला बोकेरै हिँड्थेँ, अहिले अलिकति गाह्रो छ, त्यही भएर गर्न सकेन। अब अरू पनि अरू फ्यामिलीहरू पनि छ सबैजना त्यस्तो खालको, अब के भन्ने,
तपाईँहरूको यस्तो कुरा चाहिँ सम्बन्धित निकायले किन सुन्दैन होला? तपाईँहरूले झकझकाइराख्नु भएको छ, बाटोमा हिँडेको फ्री भएका ती डगहरूलाई तपाईँहरूले खाना खुवाउनु भनेको त यो सानचुने कुरा होइन, होइन, एकदमै ठुलो कुरा हो। त्यही माथि आफैले कमाएको आफ्नो सम्पत्ति तपाईँहरूले खुवाइराख्नु भएको छ, कसैसँग मागेर कसैले गर गरिदेऊ भनेर खुवाउनु भएको पनि होइन, आफ्नो सम्पत्ति खुवाउँदा पनि तपाईँहरूको आवाज चाहिँ किन सुन्नुहुन्न यो राज्यले?
त्यही भने म त्यही भन्छु एक्ज्याक्टली होइन।
के लाग्छ तपाईँलाई?
अब मलाई त्यसबारे चाहिँ अलिक थाहा हुँदैन। अब कुकुरलाई जुन देशमा पूजा गरिन्छ त्यो ठाउँमा कुकुरको यस्तो दुर्दशा देख्दाखेरि चाहिँ होइन, फेरि त्यही मान्छेलाई 365मा एक दिन कुकुर पूजामा त्यही मान्छेहरूलाई कुकुर चाहिन्छ, 364 दिन उनीहरूलाई मनै पर्दैन, मुखै नहेर्ने रे।
हो।
अब यो सरकारले पनि यस्तो हो, अब उनीहरू पनि प्रेसरमा आएको हो कि होइन, मेजोरिटी सायद कुकुर प्रेमी कम छ अनि मन नपराउने बढी हो कि, त्यो बारे एक्ज्याक्ट एनालाइज गर्न मैले अहिलेसम्म गरेको छुइनँ। यो त मेरो अहिले परिआएको स्थिति भएर मात्रै हो सबैसँग, तर रिजन के हो त त्यसबारे त तपाईँहरू नै फाइन्ड आउट गर्नु होला होइन। तर
भनेपछि त्यो कम्युनिटीमा तपाईँले खाना खुवाएको पनि उहाँहरूलाई रिस रहेछ।
एकदमै होला सायद, एकदमै। तर सबैजना कोहीले चाहिँ यसो भन्छ तपाईँ कस्तो माया गर्नुहुन्छ है, अनि कोहीले भन्छ यो नगर त्यो नगर भनिरहेको हुन्छ, कमेन्ट पास गरिरहेको हुन्छ। अनि म मेरो ठाउँमा सबै सफा गरेको छु, उसले गरेको छु होइन। त्यो भएर म कति त म अलिकति कम मान्छे भएको बेलामा पनि खुवाउँछु कि, म त एक छाक खुवाउँछु कि, त्यो धेरै कमेन्ट एकदमै त्यो अरूसँग झगडा गर्ने इन्टेन्सनै छैन, एक छाक खुवाउने हो। तर म जति सक्दो कोही नभएको बेलामा खुवाउँछु, त्यति हो, अरूलाई डिस्टर्ब नहोस् भनेर त्यस्तो।
अरूलाई डिस्टर्ब नहोस्। ओहो।
त्यो पनि म 3 बजे उठ्छु, यो कोलोनीमा सबभन्दा पहिला म उठ्ने हो, अनि त्यहाँ आएको कुकुरलाई उनीहरूभन्दा पहिला नै खुवाइदिन्छु म, त्यति हो। अब त्यो पनि गरेको रिस छ भने त मैले के भन्नु भन्नु न,
किन तपाईँलाई किन यति धेरै रिस गर्छन् त्यो कम्युनिटीको मान्छेले? केही त होला नि होइन, अब तपाईँप्रति केही गुनासो अथवा त्यस्तो केही भएको थियो र त्यो एरियाको व्यक्तिहरूसँग, ताकि तपाईँको यतिका धेरै खेदो खनिरहेका छन्? अब भोइसलेस।
त्यो त उनीहरूलाई सोध्न जानुहोस् होइन, उनीहरूलाई सोध्न जानुहोस् के को मसँग रिस हो भनेर। मलाई चाहिँ आइडिया भएन, म कसैसँग इन्ट्रेस्ट पनि गर्दिनँ, म त्यतिमै खुसी छु होइन।
ओके।
त्यस्तो धेरै हाइफाई पनि छुइनँ, त्यही कुकुरहरूलाई खुवाउने, उनीहरूलाई एक छाक खुवाउँदाखेरि मैले आफूले पेट भरे फिल हुन्छ, त्यति हो। म पनि एकै छाक खाने मान्छे हो फेरि होइन, म मेडिटेसन गर्ने मान्छे हो। म मेडिटेसन गर्दाखेरि मेरो कुकुरहरू वरपर आएर बसिरहेको हुन्छ, बाहिर गर्छु सबैजना, त्यो हो।
ओके, अन्तिममा केही छ भन्नुपर्ने तपाईँले?
मेरो कुकुर फिर्ता गरिदिनु, मेरो बच्चाहरू फिर्ता गरिदिनु, त्यति हो। मलाई कसैलाई केही भन्नु छैन, केही पनि छैन मेरो।
तपाईँले यतिका धेरै माया गरिराख्नु भएको छ ती डगहरूलाई, पक्कै पनि फर्केर आउँछन् ती डगहरू। आत्मबल एकदमै विश्वास बलियो बनाउनुहोस्, आउँछन् फर्केर।
मेरो आश छ।
अब एसिड हाल्ने 17वटा अहिलेसम्म मैले एसिड, अस्ति भर्खर 6 महिना अगाडि मैले एसिडवाला केस गरेँ, कसले हाले नै थाहा छैन। यस्तो समाज भइसक्यो। मैले भने नि मान्छेलाई चाहिँ के अरे भुइँचालो आयो, यत्रो अलिकति भगवान्ले सचेत गर्नुभयो, अब त मान्छेमा अलिकति चेन्ज आउला। लकडाउनमा मैले फर्स्ट लकडाउनमा सेकेन्ड लकडाउन यति मान्छे मऱ्यो क्या, एनिमल अति पाप गरेको हुनाले के म त एभ्री डे भन्छु नि, म त यति हुन्छ कि भगवान् यतिसम्म मान्छे किन पापी भयो। म त्यो अरूभन्दा त्यो उहाँ दिजूले के भन्छ, बुढाबुढी कुकुर थियो, बच्चा टुकु टुकु हिँड्न जाने, इमेजिन गर्नु त त्यो बाटोमा छोड्नु भनेको के भयो होला तिनीहरूको के भयो होला सोच्नु त। हामी जस्तो मान्छेलाई जहिले पनि पुस गरेर पछाडि फाट्यो, किन किन जहिले पनि हामी सरकारमा जान्छौँ, पुलिसमा जान्छौँ, हरेक कहिले पछि कुकुरको केस लिएर आयो, कुकुरको केस लिएर कति दिनसम्म त हामी आफूलाई आफूलाई क्वेसन, हामी राम्रो काम गर्न गएको हो नि त, उनीहरूको लागि भोइस जो बोल्दैन नि उनीहरूको लागि हामी भोइस बन्न गएको हो नि त। तर हामीलाई नै क्वेसन आउँछ कि हामीले किन बोलेको छौँ, हामीलाई सकेसम्म मुखै दबाउनु खोज्छ हरेक केसमा। जस्तो खैरेको केसमा म आफूलाई मेरो लाइफलाई कति डेन्जर भयो, म 2 हप्तासम्म लुक्नु पर्यो। सेतुको केसमा हामी 3 महिनासम्म लास्टचोटि पनि मैले त्यो केस त्यो उहाँ हाम्रो रोटरी क्लबमा उसमा भयो, तँलाई त म छोड्दिनँ, किनभने अरूले छोडे पनि तँलाई त म छोड्दिनँ, किन मैले भोगेको छ नि त। मैले त एभ्री डे अब फिल्डमा गएर कति चुनौती हुन्छ सम्झिनु न, तपाईँ एक्लै आइमाई मान्छेले यत्रो बाटोमा कुकुर लग्यो ल्यायो, त्यो हातमा छ नि मैले भनेको 2 महिनाको बच्चा, आजभन्दा 3-4 महिना 2 महिनाको बच्चालाई पनि एसिड हालेको छ। को बोल्ने त, को बोल्ने त यिनीहरूको लागि?
ओहो।
हामी नबोले को बोल्ने त? भोलि हामी जस्तो मान्छे राज्यमा भएन भने अब राज्यलाई अलिकति अलिकति यो कानुन मात्रै त्यो पेजमा मात्रै भएर भयो त, पेजमा मात्रै भयो त। अब गाडीले किच्या छ, जानी जानी आँखाले हेरी हेरी बिचरा किचेर मारिदिएको हुन्छ। म कति झगडा गर्छु, कति लडाइँ गर्छु, कति गर्ने त? अब त हामी पनि त अब एज हुँदै गयो, कति त लड्ने कति त गर्ने, जहाँ हामीले गएर सुन्दै सुन्दैन भनेपछि के हामी लडेर के गर्ने?
अब यो केसमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब हामी त लिगल प्रोसेसमा जाने हो। उल्टै हाम्रो सिडिओमा गएर उनीहरूले उ गरेछ, हामीले हातापात गरेको छैनन्, उहाँहरूले नै पुस गरेर आउनु चाहिँ हामीले पनि त कानुनी हिसाबमा हामीलाई पनि थाहा छ नि त, केटी मान्छेले त्यसो टच गर्ने हो त, हामी त उनीहरूको लागि भोइस भने हामी गएन भने भोलिको दिनमा को जान्छ त?
उहुँ,
हामी माया भएर गएको नि त, हामी 20वटा बच्चाहरूको माया भएर गएको हो नि त।
हो, हो,
म कसैको लागि गएको होइन, उहाँहरूसँग त हाम्रो दुश्मनी के पनि छैन। हामी को हो उहाँहरू चिनेकै छैन।
अहँ,
त्यो न कुकुरको लागि पोलिटिक पावर लागेको छ, मलाई थाहा छ। यहाँ ठुलो बडा मान्छे भएर सिभिलाइज मात्रै भएर भएन नि त, बुद्धि मात्रै पढी लेखेर किताबमा पढेर ठुलो मान्छे भएर भन्यो नि त भएन भएर त एउटा मानवता भन्ने देखाउनु, ह्युम्यानिटी भनेको के हो त?
हो, हो, हो,
मान्छेलाई मात्रै बाँच्ने संसार हो यो, पशुलाई बाँच्ने संसार छैन कि तिमीहरूभन्दा अगाडि नै उनीहरू जन्मेर हुर्केको हुन्छ। अब बिचरा त्यो म त इमेजिनै गर्न सकेको छैन कहाँ गयो होला, कहाँ गयो होला। तपाईँको मैले उनीहरूले भनेको सुनेको त्यहाँ कुरा गर्दा साँखुको जङ्गलमा यति धेरै चितुवा आउँछ।
ओहो,
अहिलेसम्म चितुवाले आहार ल छोडेको, साँखुको जङ्गलमै छोडेको हो रहेछ भने अहिलेसम्म आहार बनेन होला तिनीहरू। त्यो म कति रेस्क्यु गर्न जान्छु, कुनै ठाउँमा त कुकुर भनेको मतलबै गर्ने, एक प्याकेट बिस्कुट खाँदा पनि खान नदिने समाज छ हाम्रो। हाम्रो समाजमा हेर्नु न हेर्नु बहिनी, मैले हेर्दैछु भगवान् छ नि, म जहिले पनि भगवान्लाई विश्वास गर्छु, कर्ममा विश्वास गर्छु। हाम्रो नेपालमा ठुलो घटना हुन्छ, यो पशुलाई अत्याचार गरेको देख्यो। लकडाउनमा त मैले फिड गराउँदा पशुपतिमा यति धेरै मान्छे जलाएको छ कि बयान गरेर साध्यै छैन।
हो,
यत्रो भगवान्ले घसघसाउँदा पनि कहाँ गयो मानवता, कहाँ गयो मानवता? बिचरा त्यो बच्चाहरूलाई अब अरूभन्दा त्यो बिचरा त्यो बहिनी रागिनी बहिनी 10 वर्ष भयो उहाँलाई टर्चर गरेको। त्यो मान्छेलाई ऊ आफै कस्तो कमजोर बनाउँछ, उसले माया गर्नु उसलाई पाप गरेको हो त? उसले फिड गराउनु दिजूहरूले यस्तो माया गर्नु फिड गरेको हामीले पाप गरेको हो त?
उहुँ,
होइन त। हामीलाई पनि त राज्यलाई, हामी पनि राज्यलाई, हामी पनि सम्पूर्ण घरको परिवारको मान्छे हो। आज यसरी मायाले बाटोमा आउनु पर्यो कुकुरको लागि भनेर, पशुको लागि भनेर, हाम्रो लागि लड्ने को? हामीले गलत गरेछ भने गलत गरे भन्नु, हामी त्यो 20 जनाको आवाज नभने भोलि को बन्छ त? ए कुकुरको लागि त्यो तेरो कुकुर हो, भुसिया कुकुर हो, ए भएको कुकुर सबै लिएर जा।
उहुँ,
अस्ति नागार्जुनमा मलाई त्यस्तै भन्यो, त्यहाँदेखिदेखि मलाई हार्टमा सास फेर्न कस्तो गाह्रो। ए भगवान्, कति त्यो लड्ने, कति त्यो दिने, कतिसम्म लड्ने त? यिनीहरूलाई त हामी छोड्दैन। एक उनीहरूलाई थाहा छ अब कानुनी हिसाबमा यस्तो गरेर जान्छ, उनीहरू पनि अलिकति ब्याकअप त भएको छ, तर पोलिटिक पावर लाएर हुँदैन नि। भगवान् अरू नभए नि भगवान् हुन्छ नि, भगवान्ले हेरिराख्नु भएको छ। कर्म, म अहिले जहिले पनि विश्वास गर्छु कर्ममा।
उहुँ,
म जस्तो मान्छे यस्तो हामीहरू मान्ने जहिले पनि पुस गर्ने, खाना दिने मान्छेलाई हरेक ठाउँमा यो हो क्या बहिनी, हरेक ठाउँमा खाना माया गर्ने मान्छेलाई यस्तै दुःख पाएको छौँ हामी त।
उहुँ,
अहिले सस्ता भएर मात्रै, सस्ता नभएको भए त मलाई कुकुरको मासु बेचेन भने कि त्यहाँ सेल्टरबाट निकाल्ने। इभन मेरो सेल्टरमा मलाई एभ्री डे टर्चर छ, तर पनि मैले होस्, मैले कसैलाई नभने मैले नबोल्ने प्राणीलाई गरेको हो। म आज केही नभए पनि म तिनीहरूलाई गरेर नि म खुसी भएको छु। म तिनीहरूको बच्चा मलाई चाहियो क्या, 20वटा बच्चा कहाँ गयो, कता चाहियो, कि जिउँदै सास चाहियो कि लास चाहियो मलाई, हो कि चाहिएन?
हो, हो, उहुँ, हो, हो, हो,
चाहिएन त भन्नु त। अब नचाहे त हामी किन आएर बोल्ने बेकार, त्यो बुवालाई इन्टरभ्यू दियो हामीलाई त चाहियो चाहियो।
उहुँ,
उहाँहरू त्यस्तो सिभिलाइज मान्छे, त्यस्तो पढी लेखेको मान्छेहरू भए, यति साह्रो ह्युम्यानिटी नै नभएको मान्छेहरू क्या कस्तो कस्तो वर्ड बोल्नु भएको थियो, कानमा गुन्जेको केटा मान्छेहरू मुखमा आएको कस्तो सिचुएसन भनेर त्यो बेलामा पुलिस नै आएको भने त आफ्नो हाम्रो लाइफलाई पनि डेन्जर। अस्ति भर्खर पनि हामी ठिमीमा 200 जना मान्छेले हामीलाई पुलिस चौकीभित्र नै हातपात गर्न आएको, अनि त्यहाँ पुलिस स्टेसनमा हामीलाई ऊ सेफ छैन, जहिले पनि ब्याकअप हुनुपर्ने क्या।
ओहो, उहुँ,
के हो त हामीले गरेको माग गलत हो त? हामीले माया गर्नु हामीलाई पाप गरेको हो त? हामीलाई यति मात्रै चाहन्छु कि त्यो बच्चाहरू सेफली आओस् हरेक ठाउँमा। त्यो उहाँ अनलाइन खबरमा उहाँहरूले यसको कभर गर्नुभएको थियो, ए यिनीहरूलाई त कुकुरको मोमो बनाउन लग्यो राम्रो हुन्थ्यो, ए राम्रो भयो, ए हाम्रो ठाउँमा छ यिनीहरूलाई यस्तो गर्यो। कस्तो हामी के कहाँ, हाम्रो समाज कहाँ गइरहेको छ? मान्छेलाई मात्रै बाँच्ने अधिकार रहेछ, पशुलाई त बिचराहरूलाई केही नै रहेनछ क्या। त्यही भएर म त कहिले भगवान्लाई भने कुनै कुकुर मऱ्यो भने पनि आजकल त मलाई केही लाग्दैन, किनभने मैले उनीहरूको दुःख देख्नुभन्दा त मरेकै ठिक छ त बिचराहरूलाई। म त कस्तो कस्तो सिचुएसनमा आउँछ, मेरो हातमै मरेको हुन्छ, मैले बचाउन कोसिस गरेर यति सानो त गर्नुहुन्छ। अब मेरो सेल्टरमा यति बच्चाहरू छन् जुन अझ उल्टो भएर मैले भन्नै सक्दिनँ क्या। त्यो मेरो एक उनै गर्नु मेरो माया नि तिनीहरूपट्टि कहाँबाट जहिले पनि प्रेसर आउँछ, किन गर्यो, किन खानिदियो, तिमीहरूलाई पैसा आउँछ।
उहुँ, उहुँ,
संसारमा सबै कुरा त्यागेर त एउटा बाटाको कुकुरलाई अप्नाएको छु मैले, एनिमललाई माया गरेको छु नि, मैले त पाप त गरेको होइन नि। भोलिको जस्तो हामीहरू जस्तो मान्छे नभए नि कसले बोल्ने त यिनीहरूको लागि, कसको लागि बोल्ने त बहिनी भन्नु त?
उहुँ, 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 उहुँ।
तिमी नै आफै भन न, मैले यत्रो वर्ष भयो मैले एक्लै सङ्घर्ष गरेर त पनि हार खाएको छैन कि।
हो, हो, हो।
मलाई सेफ यो मान्छेहरूलाई छाया छ जो कम्युनिटीमा 800वटा घर मान्छे, सिभिलाइज मान्छे, उनीहरू पढे लेखेका राम्रो पोस्टमा भएको मान्छेहरूले यस्तो गर्नु राम्रो हो त? हामीहरूलाई भन्यो भने त म अस्ति त्यही दिनमा 3टा कुकुर आएको थियो, अब अहिले कहाँ गयो त त्यो बच्चाहरू? हामीलाई टोक्ने भन्यो भने हामी सबै कुकुर लिएर गइदिन्छौँ ल, त्यति म राखिदिनु सक्छु। यत्रो 400 400वटा बच्चा राख्नु त ऊ छ, म 2-4वटा राख्नुलाई के को प्रब्लम छ र होइन?
हो, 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 हो।
अब बिचरा अस्ति म गएको एउटा कुकुर थियो, ती हामी बोल्दा बोल्दा कस्तो पुच्छर हल्लाएर खुसी भएर टोक्ने सिचुएसन जहिले पनि के भने उनीहरूलाई अलिकति प्रब्लम भयो, नटोक्यो भने टोक्यो भन्यो, रेबिज लायो भन्यो, मारिदियो। कति सजिलो समाज भएको क्या, अति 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 ह्युम्यानिटी भन्ने नै छैन, मानवता नै गइसक्यो अब मान्छे।
ओके, हुन्छ। लिगल रूपमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ बढ्नुहोस्, हामीले गर्नुपर्ने साथ सपोर्ट पनि हामी पक्कै पनि गर्नेछौँ तपाईँहरूलाई।
हस्, तपाईँहरू जस्तो यस्तो आवाज भइदियो भने त झन् हाम्रो लागि धेरै धेरै खुसीको कुरा हो क्या। जति भनेको यो हामीले गर्ने त हाम्रो पार्टबाट गर्छ, तपाईँहरूकोबाट पनि थ्रुबाट गर्छ। यस्तो यो तपाईँले कभरेज गरेको त मलाई त तपाईँलाई त म धेरै तपाईँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु।